ओके, आज चाहिँ तपाईलाई म माइक्रोसफ्ट अफिस वर्ड 2007 अन्तर्गतको यो साइटेसन एन्ड बिब्लियोग्राफी हैन, एकछिन है त, यो साइटेसन एन्ड बिब्लियोग्राफी भन्ने यो ट्याब र क्रस रेफरेन्स, यो क्याप्सन भन्ने ट्याबको क्रस रेफरेन्स, क्याप्सन कसरी इन्सर्ट गर्ने, टेबल अफ फिगरहरू भनेको के हो र टेबल अफ फिगर कसरी इन्सर्ट गर्ने भन्ने कुराको बारेमा डिटेल जानकारी लिएर यो भिडियो ल्याएर आएको छु है त। अब यसमा के छ त भन्दाखेरि यो साइटेसन भनेको के हो त भन्दाखेरि कुनै पनि स्पेसिफिक पोर्सन्स अफ डकुमेन्टमा त्यसको सोर्स, रिसोर्स, त्यसको सोर्स के हो त भन्दाखेरि त्यसको लागि डिफाइन गर्नु पऱ्यो भने हामीले साइटेसन क्रिएट गर्ने हो, साइटेसन इन्सर्ट गर्ने हो। जस्तो हामीले के लेख्यौँ भन्दाखेरि, जस्तो मैले एउटा डकुमेन्ट क्रिएट गरेँ, यो मैले एउटा सानो डकुमेन्ट क्रिएट गरेँ अनि ऱ्यान्डम मैले एउटा टेक्स्ट हानेँ है त। यसरी के गर्छ त भन्दाखेरि यसलाई के गरेँ, कन्ट्रोल जे गरिदिएँ मैले र यसलाई के गरेँ त भन्दा सेन्टरमा राखेँ है त। अब यसरी के छ त भन्दाखेरि अब हामीले यो सेन्टेन्स भन्ने, यो सेन्टेन्समा हामीहरूले कुनै एउटा राइटरबाट ल्याएर आएको, यहाँनिर हामीले त्यो सेन्टेन्सको त्यो राइटरको डिटेल कुन राइटरबाट ल्याएर आएको हो त भन्दाखेरि त्यो राइटरको नाम लेख्नु पऱ्यो, अथवा यो सेन्टेन्स ल्याउने ठाउँको सोर्स के हो त कुनै पोर्सन्स अफ the डकुमेन्टको, त्यो सोर्सलाई यहाँनिर हामीहरूले के गर्नु भने डकुमेन्टहरू देख्यौँ भने यस्तो देख्न सक्छौँ। त्यो सोर्सलाई यहाँनिर डिफाइन गर्नु पऱ्यो भने के गर्ने त हामीले साइटेसन क्रिएट गर्ने, न्यू सोर्स गरौँ हामीहरूले। अब यो सोर्स हामीहरूले के गरेको त भन्दाखेरि हामीले एउटा बुकबाट लेखेको, बुकको अथरको नाम हो हाम्रो, जस्तै इन्द्र खनाल लेखिदिएँ मैले, इन्द्र खनाल भन्ने अथर हो होइन, कोअपरेट अथर राखिदिउँ, इन्द्र खनाल यहाँ कोअपरेट हुन्छ। अनि त्यसपछि बुकको टाइटलको नाम के हो त भन्दाखेरि TECHNOLOGY technology tips भनेर लेखेँ मैले। इयर कति सालमा त्यो बुक इयर भएको त भन्दाखेरि 2020 सालमा लेखेँ मैले है त। सिटी हामीले KATHMANDU Kathmandu लेख्यौँ, पब्लिसर MAKALU Makalu पब्लिकेसनको बुक रहेछ भन्यो। यो बुकलाई हामीले बिब्लियोग्राफी तल पनि देखाउनुपर्छ, त्यही भएर अहिले के छ show all the bibliography fill गरेर हामीले यहाँ क्लिक गरिदिउँ। क्लिक गरेर के गरौँ त भन्दाखेरि यहाँ अरू पनि आउँछ, एडिटर कुन हो, पब्लिसर कुन हो, सर्ट टाइम के छ होइन, स्ट्यान्डर्ड नेम के छ, पेज नम्बर कति छन् बुकमा, एडिसन कति छन्, यो सबै हामीहरूले के गर्न सक्छौँ त भन्दाखेरि डिफाइन गर्न सक्छौँ है त। यसरी डिफाइन गर्न सक्ने भएकोले के छ त भन्दाखेरि यो नगर्दा पनि हुन्छ, यो कम्पलसरी पनि होइन है त। यसरी हामीहरूले के गरौँ त नगरेर यति कुन पब्लिकेसनको बुक हो के हो त भन्दाखेरि स्टेट प्रोभिन्स के हो त भन्दाखेरि हामीले BAGMATI Bagmati PROVINC Bagmati province लेखिदिएँ, कन्ट्री भनेको NEPAL Nepal लेखेँ होइन, एडिटर भनेको इन्द्र खनाललाई लेखेँ, अनि भोल्युम मैले केही लेखेन अहिले, अनि भोल्युम नम्बर भनेको 1500 पेजको बुक थियो त्यो है त। अनि ट्रान्सलेटर भनेको के हो, ट्रान्सलेटर को गर्ने, जस्तै इङ्ग्लिस नेपाली ट्रान्सलेटर अर्को मान्छेको नाम हुन्छ क्या त्यो ट्रान्सलेटर, जस्तै रमेश KHAREL Ramesh Kharel लेखेँ, लगभग यति लेखेँ, अहिले अरू लेखेन है त। यसरी मैले गरिदिएँ। हेर्नुहोस् त इन्द्र खनाल यहाँ आयो साइटेसनमा। यो बुक लेख्ने के हो त भन्दाखेरि मान्छेको नाम के हो त इन्द्र खनाल टेक्नोलोजी टिप्स 2020 भन्ने मान्छेले यहाँ के गरेको त भन्दाखेरि साइटेसन यो बुकको साइट सोर्स हो है यो। अब यसरी के गर्न सक्छौँ त भन्दाखेरि हामीहरूले साइटेसन ल्याउन सक्छौँ है। अब यो सेन्टेन्स हामीहरूले के गर्यौँ, यो सेन्टेन्स हामीले के गर्यौँ त यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि यो कहाँबाट आएको हो त भन्दाखेरि यहाँ जान्छ, ठिक छ। अपडेट साइटेसन, एडिट साइटेसन भनेर एडिट सोर्स, सोर्सलाई एडिट गर्न पनि सक्छौँ। Update citation and bibliography automatically भन्यो भने अपडेट हुन्छ, ठिक छ। यसरी के हुन्छ त भन्दाखेरि हामीले यहाँ चेन्ज गर्ने बित्तिकै त्यो पनि यहाँ यसमा चेन्ज भइहाल्छ। टेक्नोलोजी टिप्स नेपाल 2020 भन्ने ठाउँबाट यो बुक ल्याइएको रहेछ भन्ने कुरा हामीले लेख्यौँ। यो सेन्टेन्स मात्रै हामीले साभार गरेको भनेर के गर्नु त यो हामीले यता डिलिट गरिदियौँ है त, एउटा मात्रै यो सेन्टेन्सलाई यो बुकबाट इन्द्र खनाल भन्ने बुक भन्ने कहाँ छ त भन्दाखेरि यहाँ गयो भने टेक्नोलोजी टिप्स 2020, ठिक छ। न्यू प्लेस होल्डर पब्लिसर, ठिक छ। अब के छ त भन्दाखेरि अब हामीले बिब्लियोग्राफी पनि जाौँ। बिब्लियोग्राफी, अब यसको बिब्लियोग्राफी भनेको के हो त भन्दाखेरि के गर्न युज गरिन्छ त बिब्लियोग्राफी भन्दाखेरि रेफरेन्सको रूपमा हो कि bibliography list all the source of the cited in the document. जतिसुकै डकुमेन्टमा साइटेड भएका छन् नि, जस्तै इन्द्र खनाल बुक त लेख्यौँ, यो इन्द्र खनाल भन्नेको टोटल डिटेल कुन बुक हो, इन्द्र खनाल त राइटरको नाम मात्रै हो नि त। अनि यसको साइटेड भएको बुकहरूमा साइटेड भएको त्यसको लागि बिब्लियोग्राफी हामीले इन्सर्ट गर्न सक्छौँ। बिब्लियोग्राफी इन्सर्ट गरिदियौँ भने के हुन्छ त यहाँ तल हेर्नुहोस् इन्द्र खनाल भन्ने टेक्नोलोजी टिप्स नेपाल प्राइभेट लिमिटेडको, अनि त्यो यति रमेश खरेल भन्ने त्यसको राइटर, 1500 त्यसको भोल्युम, काठमाडौँ मकालु पब्लिकेसनको 2020 सालको बुक रहेछ भन्ने कुरा यहाँनिर आयो टक टु टक्कै। अब हामीले के गर्न सक्छौँ त बिब्लियोग्राफी यसरी मजासँग ल्याउन सक्छौँ। बिब्लियोग्राफी भनेको हाम्रो रेफरेन्स हो है, रेफरेन्स कुनै पनि बुकहरू हामीले वेबसाइटहरूको रेफरेन्स दिन सक्छौँ, बुकको रेफरेन्स दिन सक्छौँ, जर्नलको रेफरेन्स दिन सक्छौँ, के के दिन सक्छौँ भन्ने यहाँ छ है। रेफरेन्स गऱ्यौँ हामीले होइन, न्यू रेफरेन्स क्रिएट गरौँ। यो त टेक्नोलोजी टिप्स अघि नै आइहाल्यो। केमा जाने त भन्दाखेरि रेफरेन्स बिब्लियोग्राफी रेफरेन्स म्यानेज सोर्समा जाने, यहाँबाट पनि हामीले साइटेसन न्यू गर्ने।
अघिकै आउँछ है। त्यहाँ बुकको पनि यहाँनिर हामीहरूले के गर्न सक्छौँ त भन्दाखेरि यो बुकको लागि रेफरेन्स कुन बुकबाट ल्याइएको छ भने, बुकको कुन सेक्सन हो भने, जर्नल आर्टिकलहरू ल्याइएको हो भने, आर्टिकल पेरियोडिकल केही हो भने, हिस्टोरिकल डाटाहरू हो भने, आर्ट्सहरूबाट फिल्म कुन फिल्मबाट ल्याएको, यहाँ धेरै छ है त। साउन्ड रेकर्डिङ हो, कसको साउन्ड हो त्यो पनि छ यहाँ, वेबसाइटहरूबाट ल्याएको, रिपोर्टबाट ल्याएको है त। यसरी हामीहरूले अर्को बुकको पनि रेफरेन्स राखौँ। अर्को बुकको रेफरेन्स भनेको चाहिँ हाम्रो सुभाष विसी लेखिदिएँ मैले, सुभाष विसीको रेफरेन्समा हामीले ल्याएका रहेछौँ भन्ने कुरा। अब टाइटल के लेखौँ त भन्दाखेरि यो बुकको टाइटल के छ त भन्दाखेरि ITSOLUTION solution NPR Nepal भन्ने ठाउँबाट ल्याएको 2019 भन्ने को त्यो नेपालको बुकको नाम हो। सिटी चाहिँ SURKHT Surkhet लेखिदिएँ। पब्लिसर चाहिँ को लेख्ने, पब्लिसर भनेको चाहिँ के लेख्छु त भन्दाखेरि मैले पब्लिसरको नाम के लेखिदिउँ त भन्दा पब्लिसर चाहिँ नवजित लेखिदिन्छु है, नवजित NAWOZ Navojit publication हो। यसलाई के गर्ने, show all field in the bibliography भनेको चाहिँ यहाँ बिब्लियोग्राफीमा गऱ्यो भने सबै यो बिब्लियोग्राफीमा भएका सबै फिल्डहरू यहाँ देखिन्छन् कि। अनि यो फिल्ड यसमा चाहिने जति यसरी के गर्न सक्छ, सबै चाहिन्छ कि चाहिन्न, चाहिन्छ भने यो सो गर्ने, नत्र नगर्ने, ठिक छ। अब यसरी के गर्ने, यो एडिटर चाहिँ त्यो एडिट गर्ने मान्छेको चाहिँ इन्द्र खनाल हो। के चाहिँ यहाँ लेखिदिउँ हामीले भोल्युम चाहिँ यसको भोल्युम कति दिउँ, यहाँनिर गएर यसलाई एडिट पनि गर्न सक्छौँ है, मिस्टेक भयो भने है त। भोल्युम 1500 पेज हो, नम्बर अफ भोल्युम 1500 150 लेखिदिउँ। ट्रान्सलेटरको मैले इन्द्र खनाल लेखिदिएँ होइन। सर्ट टाइटल भनेको के हो त भन्दाखेरि IT solution मात्रै लेख्छु, IT solution लेखिदिएँ है त। यसरी नम्बर अफ the page कति छन्, 1550 छन् पेजेस। एडिसन कुन हो भन्दाखेरि 15 कुन एडिसन 15 EDITION edition लेखेँ होइन। कमेन्ट छ, नो कमेन्ट, नो कमेन्ट लेखिदिएँ है त। यसरी के गर्न सक्छौँ त भन्दाखेरि हामीहरूले मजासँग इन्सर्ट गर्न सक्छौँ। ओके, अर्को इन्सर्ट गर्ने है। यसरी के गर्नु त, अब यता अटोमेटिक आइसक्छ साइटेसन भन्ने है त। अब यसरी के गर्न सक्छौँ त भन्दाखेरि हामीले यो गऱ्यौँ होइन, त्यो बुक यो सेन्टेन्स हामीहरूले चाहिँ यो माथिको त यो इन्द्र खनाल भन्ने ठाउँबाट ल्यायौँ, यो सेन्टेन्सलाई हामीहरूले अर्को बुकबाट पनि साइटेड गरेको हुनसक्छ। यो सेन्टेन्सलाई भने यो बुकबाट यहाँनिर हाम्रो आइसकेको छ IT solution Nepal भनेर है त। यहाँ क्लिक गरिदियो भने के हुन्छ है, टक्क यो सेन्टेन्स भनेको यो सुभाष विसीबाट आएको हो भन्ने कुरा बुझ्नु पर्छ। अब यसलाई पनि हामीले के गर्नुपर्ने देखियो त, बिब्लियोग्राफीमा एटेम्प गर्नुपर्ने देखियो। अपडेट साइटेसन एन्ड बिब्लियोग्राफी गरिदियो भने के हुन्छ, अटोमेटिक त्यो आइहाल्छ। IT सोल्युसनमा इन्द्र खनाल हो, त्यसको राइटर 15 एडिसन हो, भोल्युम 150 छ, सुर्खेत हो, नवोदित पब्लिकेसनको 2019 सालमा 150 भोल्युम। यसरी के हुनसक्छ त भन्दाखेरि सबैको हामीले के गर्न सक्छौँ, यसलाई बिब्लियोग्राफीलाई एडिट गरेर रेफरेन्स लेख्न पनि सक्छौँ, रेफरेन्स लेख्न सक्छौँ। हामीले रेफरेन्स बुकको डिफाइन गर्दाखेरि यसरी हामीले एपिए स्टाइलमा पनि गर्न सक्छौँ, यसलाई जुनसुकै स्टाइल पनि गर्न सकिन्छ। एपिए स्टाइल गरिदियो भने के हुन्छ त भन्दाखेरि यस्तो स्टाइल हुन्छ। हाम्रो बुकको रेफरेन्स जहिले पनि हाम्रो APA style is the standard style भन्छ है। होइन, त्यसको स्टाइलहरू धेरै स्टाइल छ है। एपिए स्टाइल गरिदियो भने के हुन्छ, यस्तो स्टाइल आउँछ, राइटरको नाम चाहिँ बोल्ड गरेर आउँछ होइन। यसरी अर्को स्टाइल गरिदियो, डिफाइन गरिदियो भने टाइटल सर्ट गरिदियो, सर्ट टाइटल मात्रै आउँछ। यसरी IT solution Nepal publisher comment technology tips होइन। यसरी के हुन्छ त भन्दाखेरि हामीले एपिएमा नै गरौँ है त। यस्तै एपिए स्टाइलमा के गरौँ त भन्दाखेरि गऱ्यौँ त हामीले त्यो रिसोर्सहरू डिफाइन गऱ्यौँ है। यसरी के छ त एडिसनहरू छ, सबै आइसक्यो क्या यहाँनिर, ठिक छ। यो एपिए स्टाइल भन्छ यसलाई है। अब के छ त भन्दाखेरि अमेरिकन पेडोलोजिकल एसोसिएसन भन्छ एपिए भनेको है, अमेरिकन पेडोलोजिकल एसोसिएसन है। अब म्यानेज रिसोर्स भन्ने भइहाल्यो, म्यानेज रिसोर्स गर्ने त्यो भइहाल्यो। यो बिब्लियोग्राफीबाट जुनसुकै यो वर्ड फिल्डबाट गर्नु पनि सक्छौँ हामीहरूले होइन। यसरी हामीहरूले के गर्ने, म्यानेज गऱ्यौँ। साइटेसन भनेको यसरी यताबाट डिफाइन गर्ने रहेछ भन्ने कुरा बुझ्यौँ। न्यू रिसोर्स भनेको नयाँ रिसोर्स डिफाइन गर्नु पऱ्यो भने यो ट्याबको तपाईँहरूलाई क्लियर भयो भन्ने मलाई लागिरहेको छ है त। यसरी यो नर्मली रूपमा नयाँ कुरा केही पनि नभएर के छ त भन्दाखेरि एउटा एज अ रेफरेन्सको रूपमा मात्रै हामीहरूले डिफाइन गर्नु पऱ्यो। डकुमेन्ट क्रिएट गरिसकेपछि त्यसको रेफरेन्सको हामीले साइटेसन क्रिएट गर्नु पऱ्यो। यो यसको रेफरेन्स के हो, यसको रेफरेन्स के हो, यहाँनिर के आयो त, यहाँ अटोमेटिक डेटा आयो, यहाँ डेटा आयो, यहाँ पनि डेटा आयो नि, त्यसपछि 2020, ठिक छ। यसरी एपिए स्टाइलमा के हुन्छ त भन्दाखेरि हाम्रो जहिले पनि साइटेसन डेटसहित आउँछ है त। अब नेक्स्ट ट्याबमा के छ त भन्दाखेरि क्याप्सन भन्ने ट्याब छ है। क्याप्सन भन्ने ट्याबमा के छ त भन्दाखेरि हामीले अलिकति तल गयौँ, अलिकति तल गयो भने के हुन्छ त भन्दाखेरि नेक्स्ट पेजमा जाऊँ। यसरी नेक्स्ट पेजमा जाँदै गर्दा यसलाई तल राखौँ है। नेक्स्ट पेजमा हामीले क्याप्सन भनेको क्याप्सन के को हुन्छ त, जहिले पनि एउटा पिक्चर अथवा अब्जेक्टको हुन्छ है, कुनै टेबलको क्याप्सन हुन्छ है। अब यसरी कुनै पनि एउटा टेबल गरौँ हामीहरूले, एउटा इन्सर्ट एउटा टेबल एउटा पिक्चर इन्सर्ट गरिदिउँ है। पिक्चर टेबल नगर्दै एउटा पिक्चर इन्सर्ट गरौँ। यसरी इन्सर्ट पिक्चर, यसरी पिक्चर गरेँ मैले है। यो पिक्चरको मैले सानो गरेर यसलाई ऱ्यापिङ गरिदिन्छु, स्क्वायर एन्ड टाइट गरेर होइन।
यसलाई मैले के गरिदिन्छु, सानो गराएर यसलाई यहाँ राखिदिन्छु है त। यसको क्याप्सन पनि दिन्छु मैले, राइट क्लिक गरेर क्याप्सन दिन्छु। क्याप्सन फिगर ए भन्ने छ, फिगर एलाई हामीहरूले के गर्न सक्छौँ, नम्बर आइटम पनि गराउन सक्छौँ यहाँनिर। यो फिगर एलाई चाहिँ 1 2 3 पनि गराउन सकियो। अनि इन्क्लुड the chapter number गरिदिउँ होइन, फिगर ए ओके गरौँ। ओके गऱ्यो भने फिगर ए को ठाउँमा फिगर 1 आउँछ, 1.1 आयो, ठिक छ। अब के गर्छ त भन्दाखेरि फिगर हो, यो फिगर हो। फिगर चाहिँ फिगर 1मा के नाम राखौँ त भन्दाखेरि यो चाहिँ COMMUNITY community SERVIC community service लेखेँ है। अब हामीले कहाँनिर इन्सर्ट गर्ने त मैले अस्ति पनि सिकाइसकेको छु, बिलोमा गर्ने कि अबमा गर्ने, इन्सर्ट बिलो आइटम गर्ने, बिलो गरिदियो भने यो पिक्चरको तल आउँछ है। यसरी के गरेँ त भन्दाखेरि अलिकति यसलाई सेन्टरमा राखेँ अनि यसको क्याप्सन यहाँ लेखेँ। अब यता के गर्छु त भन्दाखेरि यहाँनिर अर्को पिक्चर इन्सर्ट गर्छु मैले, पिक्चर इन्सर्ट गर्ने मैले होइन। यसरी पिक्चर इन्सर्ट गरेर यो भिडियो मैले यो भिडियो गरेँ है त, यो गर्छु मैले है। यसरी के हुन्छ, म काउन्ट सर्भिस गरिदिएर मैले यसरी इन्सर्ट क्याप्सन गरिदिन्छु। यसलाई के गरौँ त भन्दाखेरि ऱ्यापिङ गरौँ। ऱ्यापिङ हामीले के गरौँ त behind the text, in front of the text गरिदिउँ। यसरी यता राइट साइडतिर राखिदिउँ। राइट क्लिक गरेर के गरौँ त भन्दाखेरि यसलाई क्याप्सन इन्सर्ट क्याप्सन गरौँ। इन्सर्ट क्याप्सनमा गएर फिगर 1.1 यहाँ आयो, त्यो 1.2 अटोमेटिक भइहाल्छ है त। अब हामीले के गरौँ त भन्दाखेरि सी वर्ड काउन्ट लेखौँ, ORD count word count लेखेँ है त। यसरी के गरेँ त वर्ड काउन्ट लेखेर बिलोमा हामीले यो पिक्चरको बिलोमा राखिदिएँ है। अब यसरी के छ त भन्दा यो पिक्चर यहाँ राखेँ, यो पिक्चर यहाँ राखेँ, हामीले क्याप्सन इन्सर्ट गऱ्यौँ है। यो क्याप्सनलाई के गर्नुपर्छ त हामीहरूले हेडिङ डिफाइन गर्नुपर्छ है त। जहिले पनि हामीले के गरौँ त भन्दाखेरि यसलाई के गरौँ त हेडिङ 2 गरिदिउँ है, यसलाई 2 गरिदिउँ। यसको साइज पनि घटाउन सकिन्छ है, हेडिङ डिफाइन गरेर यसको साइज मजासँग जस्तो पनि राख्न सकिन्छ है त। अब यसलाई के गरिदिउँ त भन्दाखेरि यसलाई पनि के गरौँ त भन्दाखेरि हेडिङ 2 गरिदिउँ है। हेडिङ 2 गरेर यसलाई साइज अलिक कम गरिदिउँ, यसलाई सेन्टरमा राखिदिउँ है त। अब यसरी के गर्न सकिन्छ त भन्दा 0 1 0 अनि यसरी 2 भयो है त। अब यो दुईवटा पिक्चर मैले इन्सर्ट गरेँ है, कम्युनिटी सर्भिस र यो पिक्चरलाई हामीले अब चाहिँ रेफरेन्सभित्र गएर यो क्याप्सन भन्ने छ नि, यो क्याप्सन भन्ने चाहिँ यो फिगर 1.2 फिगर यो फिगरमा राख्ने हो। यसरी हामीले फिगर सेलेक्ट गर्नु पऱ्यो, त्यसको लागि त क्याप्सन त्यसै हुँदैन है त। यो फिगर मैले क्याप्सन गरेँ, यो फिगरहरूमा क्याप्सन राखिसकेपछि मैले के गर्छु त भन्दाखेरि अब यो टेबल अफ कन्टेन्ट छ नि त, इन्सर्ट टेबल अफ फिगर गऱ्यो भने के हुन्छ त भन्दाखेरि लास्टमा मैले के गरिदिन्छु त भन्दाखेरि जस्तै त्यो फिगरहरू यसरी हामीले नम्बर अफ पिक्चरहरू हामीहरूले के गर्न सक्छौँ, क्याप्सनसहित डकुमेन्टमा हजारौँ हजारौँ पेजको हुनसक्छ, त्यो जतिखेर पनि अपडेट हुनसक्छ। त्यो पिक्चरहरूलाई हामीहरूले एज अ टेबल अफ कन्टेन्टको रूपमा ल्यायौँ भने टेबल अफ फिगर कसरी निकाल्ने त भन्दाखेरि हामीले के गर्ने त इन्सर्ट टेबल अफ फिगरमा जाने अनि के गरिदिने त ओके गरिदिने। हेर्नुहोस् है, यहाँनिर के भयो त, यो भनेको के हो त भन्दाखेरि हाम्रो टेबल अफ फिगर हो है त। TABL table of FIGURE table of figure हो। हेर्नु त वर्ड काउन्ट भन्ने पेज नम्बर 1 मा छ, कम्युनिटी सर्भिस भनेको पेज नम्बर 2 छ, ठिक छ। ए कम्युनिटी सर्भिस पेज नम्बर 2 मा छ, वर्ड काउन्ट भनेको पेज नम्बर 1 मा छ। यसरी के भयो त हाम्रो अटोमेटिक के भयो त भन्दाखेरि हाम्रो टेबल अफ कन्टेन्ट जस्तै हिजोको क्लास जस्तै हामीले टेबल अफ फिगर पनि निकाल्न सक्ने रहेछौँ है त। क्याप्सन डिफाइन गरेर त्यसलाई हेडिङमा डिफाइन गरेर मात्रै हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। यसरी हामीले यसरी अपडेट पनि हुन्छ, अटोमेटिक अपडेट कसरी हुन्छ त भन्दाखेरि हामीले यसरी लैजाउँ, अर्को पेजमा लैजाउँ, 3 नम्बर पेजमा लगाउँ यसलाई है। यसलाई 3 नम्बर पेजमा लग्छु है म त, 3 नम्बर पेजमा लग्छु, यहाँ 2 नम्बरमा अर्को पिक्चर इन्सर्ट गर्छु है। यसरी अर्को एउटा पिक्चर इन्सर्ट गरेँ मैले, पिक्चरमा गएँ, एउटा पिक्चर इन्सर्ट गरिसकेपछि यो एउटा पिक्चर स्क्रिनसट गरेँ मैले, एउटा स्क्रिनसट लगेँ है त। स्क्रिनसट पिक्चरलाई मैले यहाँनिर यो पिक्चरलाई मैले ल्याएँ यहाँनिर, ठिक छ। यो लोगो मैले एउटा वेबसाइटको सिम्पल डेमो ल वेबसाइट भनेर लेख्छु म। यसको क्याप्सन राइट क्लिक गरेर मैले के गर्छु त भन्दा यसरी मैले के लेखिदिन्छु त 1.2 मा WBSIT site LOG website logo भनेर लेखिदिएँ है त। र यसलाई के गर्छु त भन्दाखेरि यो टेक्स्टलाई सिलेक्ट गरेर मैले के गर्छु त भन्दा अलिकति बढाएर है त, यसरी मैले हेडिङ 1 2 गरेर डिफाइन गरिदिन्छु, कन्ट्रोल ई गरिदिन्छु है त। अब के गर्छु त यसलाई सानो गराइदिन्छु, सानो गराइदिन्छु। अब हामीले के गरौँ त यो पिक्चरको लागि त यसको टेबल अफ कन्टेन्ट त यहाँ आएको छैन। अब के गर्ने त भन्दाखेरि हामीहरूले रिफ्रेसमा जाने होइन, अनि हामीले के गर्ने त अपडेट टेबल गरिदियो भने automatic table entire table number only entire table गरिदियो भने के हुन्छ त टेबल अफ फिगर सबै word count website logo, word count भने 1 नम्बर पेजमा छ, वेबसाइट लोगो 3 नम्बर पेजमा छ, कम्युनिटी सर्भिस चाहिँ 4 नम्बर पेजमा गइसक्यो। अटोमेटिक के भयो त हामीले के गरौँ अपडेट टेबल गरिदियो भने के हुन्छ त हामीले मजासँग सबै चेन्ज हुँदो रहेछ, ठिक।
ठिक छ। यसरी हामीहरूले के गर्छ, अहिले त एक दुई पेज नम्बर मात्रै भयो, हजारौँ हजार पेज छ भने चाहिँ हामीले अपडेट गर्नुपर्ने हुन्छ, चेन्ज गरिराख्नुपर्ने हुन्छ, अनि त्यसलाई एडिट गरेर त्यो अर्को पेजमा पछाडिको पेजलाई अगाडि पेज आउँछ, कतिखेर अगाडिको पेज पछाडिमा जान्छ होइन। त्यतिखेर त्यो चाहिँ हामीले हातले लेखेर यस्तो डर दिएर मजासँग त्यसको पेज नम्बर लेख्न त भ्याइन्न होइन, त्यो सम्भव पनि छैन, त्यो टाइम वेस्टेज हुन्छ, टाइम कन्ज्युम्सन के हुन्छ त भन्दाखेरि एकदम हाई हुन्छ। हो, त्यो टाइम कन्ज्युम्सनलाई रिड्युस गर्नको निमित्त के हो त भन्दाखेरि यो टेबल अफ फिगर हो। यसलाई हामीहरूले अटोमेटिक हामीले इन्सर्ट गर्न सक्छौँ क्याप्सन डिफाइन गरेर है त। ठिक छ, हामीले टेबल अफ फिगर पनि बुझ्यौँ भन्ने मेरो धारणा हो, किन भन्दाखेरि तपाईँहरूले टेबल अफ कन्टेन्ट भन्ने पहिलो भिडियोमा जानिसक्नु भएको छ है त। यदि हेर्नु भएको छैन भने एकचोटि प्रिभियस पार्टमा हेर्नु होला है त। प्रिभियस पार्ट भन्नाले यो पार्ट 12मा हेर्नु होला, पार्ट 13मा हेर्नु होला, आजको पार्ट 14 हो है त। अब के छ त भन्दा क्रस रेफरेन्स छ है त। क्रस रेफरेन्स भनेको जहिले पनि हाम्रो क्रस रेफरेन्स भनेको हेडिङमा हुने है त, हेडिङमा हुन्छ, इक्वेसन्सहरूमा हुन्छ, इन्डनोटमा हुन्छ, फुटनोटमा हुन्छ, अनि बुकमार्कहरूमा हुन्छ है। क्रस रेफरेन्सको लागि हामीहरूले के गर्नुपर्ने हुन्छ त भन्दा सपोज that cross reference हामीले के गरौँ त भन्दाखेरि यसलाई हामीले एउटा हेडिङ डिफाइन गरिदिउँ है, हेडिङ डिफाइन गरिदिउँ, हेडिङ 1 डिफाइन गऱ्यौँ है त, हेडिङ 1 डिफाइन गऱ्यौँ है। अब मैले के गर्छु त भन्दाखेरि यो पेजमा मैले यो खाली पेजमा ब्ल्याङ्क पेजमा के गरिदिन्छु त हेडिङ 2 गरिदिन्छु, SCHOOL school भनेर के गर्छु त भन्दाखेरि यसलाई हेडिङ 2 गरिदिन्छु है त, हेडिङ 2 गरिदिन्छु। यसलाई के गर्छु त यसलाई सेन्टरमा राख्छु है, स्कुल गरेर सेन्टरमा राखेँ है। अब यहाँनिर के गर्छु त मैले एउटा ऱ्यान्डम टेक्स्ट निकाल्छु है त। यसरी के गर्छु त भन्दाखेरि मैले इन्सर्ट फुटनोट, अनि फुटनोट गर्नको लागि चाहिँ अनि त्यसपछि इन्डनोट इन्सर्ट गर्नको लागि मैले सर्टकट की पनि भनिदिएको छु है। अल कन्ट्रोल एफ गऱ्यो भने के हुन्छ त फुटनोट आउँछ है त। फुटनोट भनेको के हो त भन्दाखेरि हरेक पेजको टाउको, यो पेजको तल मैले फुटनोट चाहियो। फुटनोट के को लागि चाहियो त भन्दाखेरि हामीले यहाँनिर यसको लागि फुटनोट चाहियो है। यसको यहाँनिर डाइरेक्टली भन्ने वर्डलाई हामीले अल यो फुटनोट चाहिँ हामी डिलिट गरिदिउँ, ओके डिलिट, यसलाई के गरौँ त डिलिट गरिदिउँ, ठिक छ, डिलिट भयो। अब यसलाई हामीले यहाँनिर डाइरेक्टली भन्ने वर्डमा हामीलाई के चाहियो त फुटनोट चाहियो। यसलाई सेलेक्ट गरेर के गर्ने त अल कन्ट्रोल एफ हानिदियो भने के हुन्छ यसको फुटनोट आउँछ। त्यो डाइरेक्टलीमा के गरौँ त भन्दाखेरि this is FOTNOT footnote गरौँ है त। यहाँनिर के छ डाइरेक्टली भन्ने वर्डमा चाहिँ फुटनोट चाहियो, this is footnote, यसको बारेमा केही लेख्न सकियो भने है त। अब त्यसो त भन्दाखेरि अर्को यहाँनिर इन्डनोट गरिदिउँ है। यो लास्ट टेम्प्लेटको ठाउँमा के गरिदिउँ त भन्दाखेरि इन्डनोट डिफाइन गरिदिउँ, is equal to यसलाई इन्डनोट, यसलाई यसको डाइरेक्टली भन्ने वर्डमा के गरौँ त भन्दाखेरि कन्ट्रोल अल कन्ट्रोल डी हान्यो भने के हुन्छ इन्डनोट आउँछ है। इन्डनोट भनेको at the end of the page, पेजको इन्डमा आउँछ, हरेक डकुमेन्टको इन्डमा है त, इन्ड अफ the page होइन डकुमेन्टको इन्डमा है त। अब के this is ENDNOT endnote गरेँ है। अब हामीले के गरौँ त भन्दाखेरि यसरी हामीले यो पेजको यहाँनिर एउटा फुटनोट र इन्डनोट डिफाइन गऱ्यौँ है। यो के छ त भन्दाखेरि यो फुटनोट हो है, हामीले इन्डनोट चाहिँ तल डिफाइन गऱ्यौँ। यो डाइरेक्ट यहाँनिर के गऱ्यौँ त भन्दाखेरि this is endnote, यहाँनिर यो वर्डमा हामीले इन्डनोट डिफाइन गऱ्यौँ, यो वर्डमा चाहिँ फुटनोट डिफाइन गऱ्यौँ। जहिले पनि फुटनोट र इन्डनोटको जुन त्यो देखाउने चाहिँ इन्डिकेसन मार्क्स हुन्छ त्यो जहिले पनि के हुन्छ त्यो वर्डको सुपर स्क्रिप्टमा हुन्छ, त्यसको पावरमा 1 देखाइरहेको छ है त। हेर्नुहोस् त पावर I देखाएको छ, पावर 1 देखाइरहेको छ है त। अब के छ त भन्दाखेरि अब क्रस रेफरेन्समा जाउँ हामी, क्रस रेफरेन्समा जाउँ। क्रस रेफरेन्स जहिले पनि के हुन्छ त भन्दाखेरि कि फुटनोट कि हेडिङ, जस्तै हेडिङमा जाउँ, हेडिङ देख्ने बित्तिकै हेडिङमा हाम्रो के छ त एउटा यो हेडिङ हो, फिगर 2 हो, वेबसाइट रिलेटेड रेफरेन्स भन्ने पनि हेडिङ रहेछ, सबै हेडिङ छ है त। अब अल टेक्नोलोजी टिप्स नेपालमा हामीले के गरिदिउँ त भन्दाखेरि एउटा क्रस रेफरेन्स क्रिएट गरिदिउँ, क्रस रेफरेन्स अल टेक्नोलोजी टिप्समा इन्सर्ट गरिदिउँ। इन्सर्ट गरिदियो भने के हुन्छ त हेडिङ एज अ टेक्स्ट गरौँ कि पेज नम्बर गरौँ कि होइन। जस्तै हाम्रो यसको क्रस रेफरेन्स, जस्तै यो वर्डको, यो वर्ड छ नि, यो वर्डको चाहिँ कुनै एउटा पर्टिकुलर वर्डलाई यो सेन्टेन्समा कुनै पनि पर्टिकुलर वर्डलाई हामीले यो सेन्टेन्समा यसको यो लुक भन्ने वर्डलाई, यो लुकलाई हामीले लुक भन्ने वर्डदेखि हामीले रेफरेन्समा गएर क्रस रेफरेन्स क्रिएट गरिदियौँ भने के हुन्छ त स्कुलसँग के हुन्छ रिलेटेड गरिदिउँ है। लुक भन्ने वर्डलाई insert look page number heading number गरिदिउँ, हेडिङ नम्बर गरिदिउँ है त, इन्सर्ट गरिदिउँ ल। स्कुल भन्नेलाई क्रस रेफरेन्स 0 हेडिङ हो, हेडिङ नम्बर फर्स्ट हो नि त यो। यसरी के हुन्छ त भन्दाखेरि यहाँ के भयो क्लिक गऱ्यो भने के हुन्छ त स्कुलमा जाने भयो कि यही क्रस रेफरेन्स भने यो। यस्तै यहाँ किन भन्दाखेरि यसको क्रस रेफरेन्स यहाँ हुनु पऱ्यो नि त। यसरी क्लिक गर्ने बित्तिकै हेडिङमा जान्छ है त। क्रस रेफरेन्स अर्को के गरौँ त भन्दाखेरि हामीले अर्को फुटनोट, यसको क्रस रेफरेन्स हाम्रो यो छ नि यो करेन्ट टेम्प्लेट भन्नेसँग हामीले इन्टर गऱ्यौँ है त। अब यसरी अब हामीले यहाँ गऱ्यौँ भने त यो क्रस this is endnote त आयो होइन।
This is in note आयो, तर यो इन नोट चाहिँ कुनै अर्को पर्टिकुलर वर्डसँग रिलेट छ भन्ने कुरो देखाउनको लागि, जस्तै हामीले यु भन्नेसँग रिलेट छ मानौँ, रेफरेन्स यो रेफरेन्स एकअर्कामासँग सम्बन्धित छ अनि रेफरेन्समा क्रस रेफरेन्स भनेको के हो त? एकअर्कामा चेन्जेस हुने के, एकअर्कामा हामीले क्रस गर्न सक्यौँ, क्रस टक भन्छ नि, त्यसो क्रस रेफरेन्स भनेको एउटाको सम्बन्ध अर्कोसँग छ भन्ने बुझिन्छ। यसको रेफरेन्स योसँग छ, यसको रेफरेन्स योसँग छ, यसको यो योसँग सम्बन्धित छ भन्नु खोजेको। अब योसँग सम्बन्धित यो छ भनेको यसको क्रस रेफरेन्स हामीले क्रिएट गरिदिउँ। क्रस रेफरेन्स युलाई सिलेक्ट गरिदिउँ अनि क्रस रेफरेन्समा जाऊँ। क्रस रेफरेन्स गरेर के गरौँ त भन्दाखेरि हामीले फुटनोट नम्बरसँग के गरिदिउँ त युलाई cross reference page number below above लेख्न पनि सक्छ। फुटनोट कहाँ छ त? बिलोतिर छ कि एबोभतिर छ? पेज नम्बर गरिदिउँ हामीले है, इन्सर्ट गरिदिउँ। यु भन्ने 2 पेज नम्बर छ, यु भन्ने चाहिँ यहाँनिर गरिदिउँ नत्र है त। क्रस रेफरेन्स गरिदिउँ, पेज नम्बर फुटनोटसँग पेज नम्बर गरिदिउँ। ल यु भन्ने 2 पेज नम्बरमा छ भन्ने बुझ्यो है त। अब यसरी यहाँनिर कन्ट्रोलसँग क्लिक गऱ्यो भने के हुन्छ त भन्दाखेरि करेन्ट डकुमेन्ट यो सम्बन्ध चाहिँ यहाँ आयो कि यसको सम्बन्ध यहाँ रहेछ भन्ने कुरो बुझ्यो कि, ठिक छ कि नै? अब यो के हो त भन्दाखेरि यो यु भन्ने यसको सम्बन्ध चाहिँ यो फुटनोटसँग छ भन्ने कुरा हामीले के गर्यौँ त कन्ट्रोलसँग यो क्लिक गरिदियो भने यहाँ छ। यसरी के गर्न सक्छौँ त भन्दाखेरि डिफ्रेन्ट हेडिङहरूसँग क्रस रेफरेन्स गर्न सक्छौँ। यहाँ आएर हामीले क्लिक गरिदियो भने यो हेडिङसँग यसको सम्बन्ध चाहिँ यहाँ छ, यो हेडिङसँग सम्बन्ध यसको छ भने यसको रेफरेन्स योसँग छ, यो हो भनेर। जस्तै यसरी मल्टिपल प्याराग्राफहरूमा मल्टिपल लाखौँ हजारौँ नम्बरको पेजहरू भए पनि जुनसुकैको रेफरेन्स जहाँ पनि हामीहरूले के गर्न सक्छौँ त हामीहरूले दिन सक्छौँ है त। यसरी के गरौँ त भन्दाखेरि हामीले यो कुनै पनि लास्ट जस्तै जस्तो जहाँदेखि जहाँको पनि रेफरेन्स हुन्छ क्या। जस्तै यो वर्डको रेफरेन्स छ नि, जस्तै यो लास्टको डकुमेन्ट मैले क्रिएट गरेँ, टेम्प्लेट गरेँ, करेन्ट भन्ने डकुमेन्टको रेफरेन्स कोसँग छ त भन्दाखेरि मैले एउटा हेडिङ गर्ने है त, हेडिङ गर्छु है त। हेडिङ हाम्रो किन भन्दाखेरि हेडिङ हाम्रो धेरै छ क्या, हेडिङ चाहिँ इन्डनोट भयो, हेडिङ चाहिँ हेडिङ गऱ्यो भने के हुन्छ त भन्दाखेरि वर्कबुक साइटेड रेफरेन्स भन्नेसँग रिलेट छ। ल यो पिक्चरसँग रिलेट छ भन्ने पनि त वेब 0.2 वेबसाइट लोगोसँग एउटा हाम्रो त्यो हेडिङ त्यो यो करेन्ट भन्ने चाहिँ वेबसाइट लोगोसँग रिलेट छ भनेर हामीले के गरिदिउँ त टेक्स्ट हेडिङ टेक्स्ट गरिदिउँ। अब हामीले के गरौँ त यो लोगो भन्ने वेबसाइट लोगो भन्ने चाहिँ के रहेछ भने यो फिगर 2सँग हाम्रो यो करेन्ट भन्ने वर्ड चाहिँ फिगर 2सँग रिलेट रहेछ। हामीले यहाँ आयौँ, त्यो क्लिक गर्ने बित्तिकै यो यसको सम्बन्ध चाहिँ यहाँ छ, तर त्यो सम्बन्ध छ त छ, तर त्यहाँ जानु पऱ्यो भने कन्ट्रोलसँग क्लिक गरेर सिधै हामीले त्यहाँ जान सक्छौँ। ठिक छ। यसरी के गर्न सक्छौँ त हामीहरूले क्रस रेफरेन्स डिफाइन गर्न सक्छौँ है त। ल आजको चाहिँ क्लासलाई चाहिँ क्रस रेफरेन्स तपाईँले बुझिसक्नुभयो होला। यहाँ पनि हामीले यहाँनिर होभर गरेर पनि हेर्न सक्छौँ। क्रस रेफरेन्स भनेको के हो? Refer to the item such as the heading, figure होइन, table by inserting the cross reference such as see the table below or turn to page 8। जस्तै एउटा पेजबाट अर्को टेबलमा छ, त्यसको रेफरेन्स अर्कोसँग सम्बन्ध छ भने के गर्न सक्छौँ त हामीहरूले त्यो डाइरेक्टली हामीहरूले कन्ट्रोलसँग त्यो रेफरेन्समा क्लिक गरेर हामीहरूले त्यहाँ टर्न अन गर्न सक्छौँ भनेर है। क्रस रेफरेन्सहरू जहिले पनि अटोमेटिक अपडेट हुन्छ। जस्तै हाम्रो अटोमेटिक अपडेट हुन्छ भनेको हाम्रो जस्तै टेम्प्लेट भन्ने छ नि, वेबसाइट 20 लोगो भन्ने कहाँ थियो है। ल अब के छ त भन्दाखेरि 0 भन्ने जस्तो 0 छ है। जस्तै हामीले पेज नम्बर 2मा गयौँ, यो डकुमेन्ट यहाँ लगायौँ, डकुमेन्ट 0 छ, यो हेडिङ 1सँग रेफरेन्स गरेको छौँ हामीले। यो त अहिले पेज नम्बर तल आएछ, यो त हाम्रो हेडिङ कहाँ छ कहाँ छ माथि छ, तर के गर्छ यसको रेफरेन्स अटोमेटिक अपडेट हुन्छ क्या। ए यसरी यहाँ स्कुलमा अटोमेटिक कलर क्लिक गऱ्यो भने के हुन्छ त्यहाँ जान्छ क्या। त्यसरी के हुन्छ त डकुमेन्टमा एक अर्कासँगको सम्बन्धलाई हामीहरूले रेफरेन्स, यसको सम्बन्ध यहाँ छ, यसको सम्बन्ध यहाँ छ, यसको रिलेसन योमा छ, यसको सोर्स चाहिँ यो हो, यसरी डिफाइन गरेर हामीहरूले के गर्न सक्छौँ त रेफरेन्स क्रिएट गर्न सक्छौँ। अनि बाई डिफल्टमा के हुन्छ त भन्दाखेरि क्रस रेफरेन्स जहिले पनि इन्सर्ट अटोमेटिकली अपडेट हुन्छ र अटोमेटिक क्रस रेफरेन्स जहिले पनि के हुन्छ त हाइपर लिङ्कको रूपमा इन्सर्ट भइरहन्छ। जस्तै यहाँ क्लिक गऱ्यो भने अर्को क्लिक अटोमेटिक मुभ भयो, त्यो भनेको के हो त भन्दाखेरि यसको हाइपर लिङ्क चाहिँ त्यहाँ भयो भन्ने खोजेँ है त। डिफल्टमा के हुन्छ क्रस रेफरेन्स हाइपर लिङ्कको एज अ हाइपर लिङ्क के भएको हुन्छ इन्सर्ट भएको हुन्छ है त। ल आजको क्लासमा चाहिँ यति नै गरौँ र भोलिदेखि।